फोहोरको मूल्य कति होला? विकसित देशतिर त फोहोरको मूल्य तोकिएकै हुन्छ। नेपाल जस्तो विकासोन्मुख देशमा भने फोहोरको मूल्य छैन। अर्थात् कुनै पनि वस्तु मूल्यहीन भएको थाहा पाए त्यसलाई फोहोरको रूपमा लिने गरिन्छ। तर त्यही मूल्यहीन वस्तुबाट पनि मूल्य प्राप्त गर्न दाङको घोराही उपमहानगरपालिका सफल भएको छ। नेपालमा फोहोर मूल्यहीन छ, तर दाङको घोराही उपमहानगरपालिकामा भने फोहोर मूल्यवान भएको छ। पालिकाले नै झन्डै 2 वर्ष ठोस फोहोर किन्न नागरिकहरूलाई नै पैसा दिँदै आएको थियो। कुहिने फोहोरबाट पनि ग्यास उत्पादन गरिएको छ। ग्यासको मूल्य हुने भइहाल्यो। तीव्र सहरीकरण र निर्यातमुखी अर्थतन्त्रमा व्यवस्थित सहरीकरण नहुँदा फोहोरको व्यवस्थापनमा चुनौती थपिएको छ। तर केही सरोकारवाला पक्षले त्यस्ता फोहोरबाट मोहर कमाउन सकिने गरी काम सुरु गरेका छन्। घोराही उपमहानगरपालिका 16का घरहरूमा छिर्दा त्यहाँ घर घरमा ग्यासका पाइप जडान गरिएको भेटिन्छ। एउटा घरमा छिर्दा पाइपबाट आएको ग्यास बालेर पनि नागरिकहरूले देखाए, गजब बल्ने रहेछ। पाइपबाट घर घरमा ग्यास पुगेको रहेछ। स्थानीय वासीहरू त्यही ग्यास बालेर खाना पकाउँदा रहेछन्। फोहोरको कमी भएका कारण अहिले धेरै ग्यास उत्पादन भएको रहेनछ। घोराही उपमहानगरपालिका भरको फोहोर बटुलेर वडा नम्बर 16मा रहेको तरौटेमा पुर्याइन्छ। त्यहाँ ग्यास प्लान्ट स्थापना गरिएको छ। डम्पिङ साइटमा अहिले गएको फोहोर डाँडामा भेटिँदैन। ठोस फोहोर भए त्यसलाई वर्गीकरण गरेर प्याकेजिङ गरिएको छ र बेचिएको छ। गल्ने र सड्ने फोहोरलाई भने ग्यास प्लान्ट स्थापना गरेको ठाउँमा पुर्याएर खनाइन्छ। त्यसपछि त्यसलाई यो मेसिनमा हालेर फिल्टर गरिन्छ। मेसिनले फलाम लगायत धातु, कागज र प्लास्टिक छुट्याउँछ र बाँकी रहेको कुहिने फोहोरलाई अर्को यो ठाउँमा खन्याउँछ। त्यसरी खन्याएको फोहोर फेरि पानी र पम्पको सहायताले सानो ट्याङ्कीमा पठाइन्छ। त्यहाँ फोहोरलाई घोलिन्छ, सानो सानो कणमा त्यो टुक्र्याइन्छ। त्यसलाई फेरि यसरी पम्पको सहायताले ठुलो ट्याङ्कीमा पठाइन्छ। त्यही मिथेन ग्यास बन्छ। त्यो ग्यास पाइप मार्फत यो ठुलो ब्यागमा पुग्छ। पानी बाहिर निस्कन्छ भने ग्यास फेरि फिल्टरका लागि अर्को यो सिलिन्डरमा पुग्छ। त्यहाँबाट पनि प्युरिफिकेसन भएपछि अर्को यो सिलिन्डरमा ग्यास बन्छ, फेरि अर्को सिलिन्डरमा ग्यास पठाइन्छ र यहाँबाट घर घरमा जोडिएको पाइपको मुख्य द्वारमा ग्यास पुग्छ अनि यो ठाउँबाट घर घरमा ग्यास पठाइन्छ। घोराही उपमहानगरपालिकामा यसरी फोहोरबाट ग्यासको उत्पादन भइरहेको छ। एकातिर फोहोरको व्यवस्थापन भइरहेको छ भने अर्कोतिर ग्यास उत्पादन भएर आम्दानी पनि भएको छ। कुहिने फोहोरको व्यवस्थापन यसरी हुन्छ भने नकुहिने फोहोरको पनि ग्रेडिङ गरेर प्याकेजिङ गरिन्छ। त्यहाँ ठुलो ठुलो थुप्रो बनाएर राखिएका ठोस फोहोरहरू प्लास्टिक कम्पनीहरूले किनेर लैजान्छन्। अहिले कुहिने फोहोरको कमी भएका कारण पालिकामा स्थापना भएको ग्यास प्लान्ट पूर्ण क्षमतामा सञ्चालन हुन सकेको छैन। दिनमा साँझ 1 घन्टा मात्रै सञ्चालनमा आउने गरेको छ। 100 घनमिटर क्यापासिटी क्षमता भएको उक्त ग्यास प्लान्टमा दैनिक रूपमा 30 टन फोहोर आवश्यक हुन्छ, तर पालिकामा दैनिक 7 देखि 8 टन मात्रै फोहोर भेटिन्छ। फोहोरको कमीले नै प्लान्ट पूर्ण रूपमा सञ्चालन गर्न सकिएको छैन। थप फोहोर दिन तुलसीपुर र लमही पालिकालाई अनुरोध गरिएको भए पनि उनीहरूले त्यसको व्यवस्थापन नमिलाइदिएको घोराही उपमहानगरपालिकाले जनाएको छ। विक्रमसम्म 2078 चैत 19बाट परीक्षण उत्पादन सुरु भएको उक्त ग्यास प्लान्ट 20 वर्षसम्म नेपाल ऊर्जा विकास प्रणालीले सञ्चालन गर्ने सहमति भएको छ। त्यसपछि उसले घोराही उपमहानगरपालिकालाई उक्त आयोजना हस्तान्तरण गर्ने सहमति छ। यो बीचमा आम्दानीबाट नाफाको 1% उक्त संस्थाले घोराही उपमहानगरपालिकालाई दिनुपर्ने सहमति भएको छ। यो प्लान्टबाट उत्पादन भएको ग्यास धेरै हुने अपेक्षासहित 750 भन्दा बढी घरधुरीमा ग्यासको पाइप पुर्याइएको थियो, तर ग्यास थोरै उत्पादन भएकाले परीक्षण स्वरूप 35 घरधुरीमा अहिले यहाँ उत्पादन भएको ग्यास बाल्ने गरिएको छ। तर दिनको 1 घन्टा मात्रै ग्यास छोडिन्छ। सुरु सुरुमा फोहोर धेरै आउँदा दिनभर ग्यास छोडिएको स्थानीयवासीहरू बताउँछन्। थोरै घरलाई भने अहिले पनि उक्त ग्यास दिनभरलाई पुग्छ। घोराही उपमहानगरपालिकाले स्वयंसेवक नै खटाएर घर घरमा कुहिने र नकुहिने फोहोर छुट्याउन लगाएको थियो। नकुहिने फोहोर कागज, प्लास्टिक तथा फलाम लगायत वस्तु पालिकाले निश्चित रकम दिएर नागरिकहरूलाई फोहोर वर्गीकरण गर्न सिकायो। पैसा आउने भएपछि नागरिकहरूले कुहिने र नकुहिने फोहोर छुट्याउन थाले। 2 वर्षसम्म यसरी काम गरेपछि अहिले उक्त काम गर्न पालिकाले छोडिदियो। तर त्यो काम कबाड व्यवसायीहरूले घर घर डुलेर गर्न थाले। अहिले पालिकावासीहरू पनि बाठा भएका छन्। कुहिने कतिपय फोहोर पनि होटल लगायत क्षेत्रबाट सुँगुर तथा बङ्गुर पालक व्यवसायीहरूले किनेर लैजाने गरेका छन्।
बाँकी रहेको कुहिने फोहोर पालिकाको ग्यास प्लान्टमा जान्छ र ग्यास बनाउन सहयोग मिल्छ। नकुहिने फोहोर घर घरबाटै कबाड व्यवसायीहरूले किनेर लैजान्छन्। फ्यालिएका पानीका बोतल लगायत ठोस फोहोर डम्पिङ साइटमा पुगेमा त्यही वर्गीकरण गरी बिक्रीका लागि तयार गरिन्छ। टेन्डर आह्वान गरेर त्यस्ता फोहोरहरू बिक्री गरिन्छ। यो प्लान्ट सञ्चालन गर्न वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र खुमलटारले पनि सहयोग गरेको छ। जैविक फोहोरको कमी भएपछि पालिकाले सञ्चालन गरेको पशु संरक्षण केन्द्रबाट पनि गोबर लगायत कुहिने फोहोर ल्याएर ग्यास प्लान्ट सञ्चालन गर्ने तयारी गरिएको छ। फोहोरको कमी भएका कारण सोचेअनुसार प्लान्ट सञ्चालनमा नआएको पालिकाका सरसफाई व्यवस्थापन शाखाका प्रमुख लक्ष्मण अधिकारी बताउँछन्। अन्य सहरमा फोहोर कसरी व्यवस्थापन गर्ने भन्ने चिन्ता बढिरहँदा घोराहीले भने फोहोरबाट मोहर कमाउन थालिसकेको छ। पालिकाले ग्यास निकाल्न प्रयोग गरेको फोहोर जैविक मलको रूपमा पनि बिक्री वितरण हुने जनाएको छ। फोहोर यसरी व्यवस्थापन गर्न पालिकाले पैसा भने खर्च गरेको छैन। उसले निजी कम्पनीलाई ठाउँ उपलब्ध गराइदिएको छ। गाडीमा पालिकावासीले गरेको फोहोर डम्पिङ साइटसम्म मात्रै पुर्याइदिएको छ। अरू व्यवस्था सरकारी संस्थाको सहयोगमा तिनकुने काठमाडौँमा रहेको नेपाल ऊर्जा विकास कम्पनी प्रालीले गरिरहेको छ। फोहोरको व्यवस्थापनले घोराही सफा मात्रै भएको छैन, मल र ग्यास आफ्नै नागरिकलाई बेच्ने अवस्थामा पनि पुगेको छ। घोराही यसरी फोहोर व्यवस्थापनमा सफल स्थानीय तह भएको छ। यो विधि अरू स्थानीय तहहरूले पनि प्रयोगमा ल्याए कति राम्रो हुने थियो होला।
मेरसाब.com अब स्थानीय सरकारका गतिविधि पहिला। हाम्रा सामग्री लाइक, सब्स्क्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।